नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईलाई म यस्तो भिडियो जानकारी गराउने छु कि जुन भदौ 1 गतेबाट शुक्रबारको दिन अत्यन्तै सिद्धि योग बनाएर पूर्व फाल्गुनी नक्षत्रमा द्वितीय तिथि अधिक शुद्ध श्रावण द्वितीय तिथिमा भगवान सूर्य ग्रहका राजा सूर्यदेवले राशि परिवर्तन गरेर पुरा भदौको महिना पुरा 1 गतेदेखि भदौको महिना पुरा भदौको महिनासम्मलाई तपाईलाई सिंह राशिमा सूर्य रहनेछन्। किनकि 31 को महिना भदौ छ र 31 दिनको लागि तपाईलाई विशेष किसिमको भाग्यफल आज म लिएर आउँदैछु। र यहाँ 9 राशिलाई सूर्य जस्तै तपाईको भाग्य चम्कनेछ, सूर्य जस्तै तेज तपाईको भाग्य चम्कनेछ भने 3 राशि भने अलिकति थोरै सावधान रहनुपर्ने हुन्छ। 3 राशिलाई चुनौतीवाला छ। र वास्तवमा भदौको महिनामा सूर्य आफ्नै राशिमा आफ्नै मूल त्रिकोण राशिमा पनि हुने गर्दछन्। यस कारणले गर्दाखेरि जो पनि सरकारी क्षेत्रमा हुनुहुन्छ र जो फर्निचर क्षेत्रमा हुनुहुन्छ भने र राजनीति क्षेत्रमा, राजनीति सरकारी र फर्निचर क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँको लागि विशेष भिडियो रहनेछ। अवश्य ध्यान दिएर सुन्नुहोला। र विशेष गरेर उच्च पदाधिकारीहरूको लागि पनि यो अत्यन्तै रहस्यमय भिडियो छ, अत्यन्तै जानकारीमूलक ज्ञानवर्धक भिडियो रहेकोले अवश्य पनि अन्तिमसम्म तपाईँले हेरिदिनुहोला। र सूर्यको यो ग्रहको राजा नै कुन कुन राशिमा, यो सिंह राशिमा कुन कुन स्थानमा जाँदाखेरि के के प्रभाव पर्छ, तपाईँहरूलाई कुन कुन राशिलाई कस्तो कस्तो खालको लाभ प्राप्त हुनेवाला छ, यो सबै जानकारी म तपाईँलाई गराउँछु। 12वटै राशिको आज म जानकारी यहाँ गराउनेछु, अवश्य पनि सुन्नुहोला, पुरै राशिले सुन्नुहोला। र एउटा विशेष कुरा के पनि भनिएको छ भन्दा सिंहार्की गोप्रसव नारद भनेर भनिएको छ। नारदले भन्ने भएको कुरालाई सिंह राशिमा यदि जब सूर्य जान्छ भने के गर्नुपर्छ त भनिएको छ भन्दा भानौ सिंहगते चैव यस्य गौ सम्प्रसूयते मरणं तस्य निर्दिष्टं षड्भिर्मासै न संशयः। के भनियो भन्दा भानौ भनेको सूर्य, सिंहगते चैव यदि सूर्य सिंह राशिमा भएका बेलामा यदि कुनै पनि गाई ब्याउँछिन्, गाई प्रसववती हुन्छन्, गर्भवती हुन्छ भनेर गाई ब्याउँछिन्, प्रसव हुन्छन् भने अवश्य पनि यस्तो बेलामा ब्याएकी गाईलाई विधिपूर्वक पूजा गरेर दान गर्नुपर्छ, घरमा राख्नु हुँदैन भनिएको छ। यदि गाई फर्म खोलेकाहरूले गाई पाल्नुभएको छ, तपाईँले घरमा गौ सेवा गर्नुभएको छ, गौधाम खोल्नुभएको छ भने अवश्य पनि तपाईँहरूले विशेष यो कुरालाई ध्यान दिनुहोला। किनकि भानौ सिंहगते चैव यस्य गौ सम्प्रसूयते मरणं तस्य निर्दिष्टं सर्वैर्मासै न संशयः न संशयः भनेर भनिएको छ। अवश्य पनि गौदान गर्न सक्नुहुनेछ। विशेष रूपमा गौदान गर्नुभयो भने अत्यन्तै तपाईँलाई फल हुनेछ। र आजको विषयतर्फ लाग्दछु, ढिला नगरिकन आदरणीय दर्शकवृन्द, जुन तपाईँलाई यहाँ विशेष राशि सावधान हुनुपर्ने भनेका मात्र 3 राशि छन्, जुन कि कन्या राशि, मकर राशि र कुम्भ राशि अत्यन्तै सावधान रहनुपर्नेछ भने बाँकी तपाईँको मेष, वृष, मिथुन, कर्क, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ र मीन राशि, यति राशिलाई भने यहाँ केही विशेष बताएको छ। तर कुम्भ राशि अलिकति डबल रोलमा छ हुनाले यहाँ कुम्भ राशि हुन त कुम्भ राशि, कन्या राशि र मकर राशि यिन तिनटालाई पनि त्यति साह्रै नराम्रो त होइन, किनकि जब जुन स्थानमा भए पनि सूर्य आफ्नै घरमा आफ्नै स्वराशिमा छन्। जुन राशिमा जति सिद्धान्त छ कि जुन राशिमा भए पनि जुन स्थानमा भए पनि आफ्नै राशिमा जुन जब ग्रह जान्छ, उच्च राशि स्वराशिमा ग्रह हुन्छ भने त्यस भावको फल पूर्ण रूपमा पाइन्छ भन्ने सिद्धान्त त छ। तर कतिपय अवस्थामा यहाँ ग्रह गोचरको स्थिति पनि निहाल्नु पर्दाखेरि कुन कुन थानमा बसेर कुन कुन भावमा बसेर सूर्यले अलिकति अरिष्ट गर्दछ त भन्ने कुरालाई पनि मैले यहाँ मध्यनजर राख्दै हजुरहरूलाई म फलादेश गर्न लागिरहेको छु। त दर्शकवृन्द, पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूको लागि विशेष गरेर यहाँ महिला पुरुष जो कोही पनि हुनुहुन्छ, जहाँ कोही पनि हुनुहुन्छ, पञ्चम भावमा तपाईँको सूर्य आफ्नै घरमा पञ्चमेश पञ्चममा भएर विराजमान भएका छन्। यसले गर्दा तपाईँलाई शिक्षामा सफलता मिल्नेछ। अत्यन्तै सन्तानको तर्फबाट तपाईँलाई विशेष लाभ रहनेछ, सन्तान सम्बन्धी खुसी हर्ष मिल्नेछ। र विशेष गरेर सूर्य बुधादित्य योग यहाँ पञ्चम भावमा रहनु अत्यन्तै राम्रो बनेको छ। यहाँ तपाईँलाई तपाईँको विद्या, बुद्धि, मन्त्र, नोकरी, लटरी यस्ता चिजमा तपाईँलाई विशेष फाइदा हुन्छ र कमाइको क्षेत्रमा तपाईँले विशेष लाभ गर्न सक्नुहुनेछ भने त्यस्तै गरेर वृष राशिको लागि पनि चतुर्थ स्थानमा सूर्य बुधादित्य योग बनेको छ। सूर्य बुधादित्य योग चतुर्थ स्थानमा रहनाले जुन भदौ महिनामा जुन आफ्नै घरमा सूर्य यहाँ चौथोमा रहने, किनभने माताको सुख, गाडी वाहनको सुख, जग्गा जमिनको सुख, लोकप्रियता, मातृभूमिबाट लाभ तपाईँलाई मिल्नेछ भने मित्र मण्डलीको तपाईँले विशेष सहायता पाउनुहुनेछ र ठुला ठुला उच्च कोटिका वर्गहरूको तपाईँलाई विशेष कृपा या सहानुभूति केही न केही तपाईँलाई मिल्नेछ र कर्म क्षेत्र तपाईँको पनि उन्नत रहनेछ। जागिर पेसामा, सरकारी क्षेत्रमा तपाईँलाई उन्नति प्रगति, राजनीति क्षेत्रमा विशेष तपाईँले सफलता पाउन सक्नुहुनेछ यस महिनामा। र त्यस्तै गरेर मिथुन राशि हुनेहरूको लागि पनि तृतीय भावमा सूर्य र बुध रहेका छन्। हुन यस महिनामा अलिकति मेहनतको घरमा गएको कारणले गर्दा अलिकति तपाईँलाई सङ्घर्ष, मेहनत, चुनौती भने आउन सक्नेछन्, तर पनि तृतीय भावमा सूर्य अत्यन्तै सफल र अत्यन्तै भाग्यमानी रहने हुँदाखेरि यहाँबाट तपाईँले पराक्रम, शौर्यमा वृद्धि हुन्छ, हिक्मत, जाँगर, जोस तपाईँलाई वृद्धि हुनेछ। र कुनै पनि आफ्नो कला क्षेत्रबाट तपाईँले बाहुबलबाट, कला क्षेत्रबाट र पैतृक स्थानबाट या पितृतुल्य व्यक्तित्वहरूबाट, दाजुभाइ बन्धुबान्धवको सहयोगबाट तपाईँले विशेष आफ्ना कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। र विशेष किसिमको तपाईँलाई मनमा ऊर्जा एउटा शौर्य, अत्यन्तै जोस र जाँगरले भरिपूर्ण तपाईँलाई यो भदौ महिना रहनेछ। समग्रमा तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ र कोही वैदेशिक यात्रा पनि तपाईँलाई हुन सक्ने सम्भावना रहेका छन्। र विशेष गरेर भाग्य स्थानमा सूर्य बुधको दृष्टि पनि यहाँ पर्ने हुनाले अत्यन्तै भाग्यले पनि साथ दिनेछ। धर्म कर्ममा मन लाग्नेछ, तीर्थ व्रत यात्राहरू तपाईँलाई विशेष हुनेछन्। र त्यस्तै गरेर अर्को राशि रहेको छ कर्क राशि। कर्क राशिहरूको लागि पनि किनकि विशेष गरेर यहाँ धन स्थानमा, वाणी स्थानमा सूर्य बुधादित्य योग बनेको छ। वाणी भावमा बन्दा तपाईँको वाणीमा ओजस्विता रहनेछ, सूर्य जस्तै तेज किरण तपाईँको प्रभाव ओज रहनेछ भने बोलेको कुरा तपाईँको कहिले केही पनि कुरा काट्न सक्ने छैन कसैले। अत्यन्तै सरकारी क्षेत्रबाट, नालनाता, कुटुम्ब, आफन्त आफन्तीहरू, आत्मीयजनहरूबाट तपाईँलाई विशेष किसिमको यहाँ सहयोग सपोर्ट मिल्नेछ, किनकि सूर्य बुधादित्य योग बनेको छ। अलिकति मामा माउलीको पनि तपाईँलाई सपोर्ट मिल्नेछ र विशेष गरेर मिठो खाना पाउनुहुनेछ, ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ र विशेष गरेर धनमा आगमन त अवश्य हुने नै छ। र यसमा साथसाथमा आकस्मिक धन लाभ हुने योग देखिएको छ, किनकि सूर्यको दृष्टि सिधा अष्टम भावमा पर्ने हुनाले अष्टम भनेको एउटा गुप्त रहस्यमय आन्तरिक अचानक लाभ हुने खालका गुप्त मार्गबाट कमाइ हुने यस्ता आकस्मिक लाभका योगहरू यहाँ तपाईँलाई बनेका छन् भने साथसाथमा अलिकति आध्यात्मिकतिर पनि तपाईँको मन जान सक्नेछ। र त्यस्तै गरेर सिंह राशिको लागि पनि विशेष गरेर लग्न स्थानमा नै सूर्य बुधादित्य योग बनेको छ। लग्नमा सूर्य हुनु पनि अत्यन्तै राम्रो योग मानिएको छ यहाँ, किनकि तपाईँको आत्मबलमा वृद्धि हुनेछ, सफलता तपाईँलाई विशेष किसिमको सफलता प्राप्त हुनेछ। राजनीतिक क्षेत्रबाट, सरकारी क्षेत्रबाट या कुनै जागिर पेसाबाट तपाईँलाई विशेष किसिमको सफलता तपाईँलाई हासिल हुनेछ र स्वाभिमानमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि, अत्यन्तै शरीर पुष्ट खालको तपाईँलाई मिठो खाना पाउनेछ। जहाँ गए पनि तपाईँलाई मान सम्मान साथ वृद्धि पाउनुहुनेछ भने दाम्पत्य जीवनलाई पनि थोरै यहाँ तपाईँलाई सपोर्ट मिल्नेछ। ससुराली पक्षबाट, पत्नी श्रीमती पक्षबाट विशेष किसिमको पार्टनर क्षेत्रमा तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। व्यापारिक क्षेत्रमा स्थानीय यात्राहरू तपाईँलाई विशेष किसिमका सुखद यात्राहरू, सफल यात्राहरू पनि बन्नेछन्। र त्यस्तै गरेर तुला राशि, तुला राशिको लागि भने यहाँ विशेष गरेर, किनकि म तपाईँलाई कन्याको लास्टमा बताउनेछु, कन्या, मकर र कुम्भको लास्टमा बताउनेछु, किनकि तपाईँको लागि अलिकति चुनौतीवाला छ। त्यसको पनि कुन कुन कुरामा चुनौती छ, के के गर्नुपर्ने छ भन्ने पनि कुरा बताउनेछु। र दर्शक पनि सिंह राशिसम्म मैले बताइसकेको छु र अब तुलाको बारेमा बताउँदैछु। तुला राशि हुनेहरूको जातक जातिकाहरूको लागि पनि विशेष गरेर यो महिनामा, किनकि जबसम्म सूर्य सिंह राशिमा रहन्छन्, पुरा भदौको महिना सिंहमा रहन्छन् 1 गतेदेखि 31 गतेसम्म, 31 दिनसम्मको लागि, यो भनेको तपाईँको लागि विशेष लाभ स्थानमा रहेका छन् भने लाभ स्थानमा सूर्य बुधादित्य भाग्यको साथमा रहेका छन्। अत्यन्तै भाग्यले साथ दिनेछ। पूर्ण रूपमा तपाईँलाई लाभै लाभ कमाइको स्रोत आफूभन्दा माथिका दाई दिदी फुपूहरू, सरकारी क्षेत्र, पिता तुल्य व्यक्तिहरू, पैतृक स्थानबाट या पितृ तुल्य व्यक्तित्वहरूबाट र सरकारी क्षेत्रकोबाट तपाईँलाई विशेष किसिमको यहाँ सफलता, विशेष गरेर यो महिनामा तपाईँको आम्दानी अत्यन्तै राम्रो रहनेछ। कमाइको क्षेत्र तपाईँको वृद्धि हुनेछ। नयाँ नयाँ मार्गहरू, कमाइका बाटाहरू तपाईँले पाउनुहुनेछ। प्रशस्त मात्रामा तपाईँलाई कमाइका स्रोतहरू यहाँ बन्नेछन्। र साथसाथमा सूर्यको दृष्टि, बुधको दृष्टि पञ्चम भावमा पर्ने हुनाले पञ्चम भनेको तपाईँको विद्या बुद्धि सन्तानको तर्फबाट पनि सामान्य यहाँ तपाईँलाई सुख समृद्धि शान्ति केही न केही यहाँ हुन सक्ने सम्भावना रहेको छ। र साथसाथमा तपाईँको विद्याद्वारा तपाईँको शिक्षामा तपाईँलाई शैक्षिक क्षेत्र सफलता आएको छ। आफूले जानेको क्षेत्र कला विद्याको मार्फतबाट तपाईँले बुद्धिको मार्फतबाट चतुराईको मार्फतबाट तपाईँले केही न केही यहाँ कमाउन सक्नुहुनेछ। र विशेष गरेर बोलीको भरमा पनि तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ। तर थोरै पेटमा भने सामान्य स्वास्थ्यले खराब दिन सक्नेछ, यसो कुरामा अत्यन्तै ध्यान दिनुहोला। र त्यस्तै गरेर वृश्चिक राशि पनि अत्यन्तै भाग्यशाली रहनुभएको छ यो महिनामा, किनकि भदौको महिनामा दशममा सूर्य बुधादित्य योग बन्नाले दशमी दशममा कर्मेश कर्ममा अत्यन्तै आफूले गरेको कर्मको तपाईँले मान सम्मान यश चारैतिर सुयश फैलिनेछ, तपाईँलाई प्रशंसा गरिनेछ तपाईँको गरेको कार्यको। र विशेष रूपमा पिताको तर्फबाट, पितृस्थानबाट या पितृतुल्य व्यक्तित्वबाट तपाईँलाई विशेष सहयोग मिल्नेछ। सरकारी क्षेत्रमा, राजनीति क्षेत्रमा, फर्निचर क्षेत्रमा तपाईँ हुनुहुन्छ भने, यस्ता चिजबाट तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष किसिमको यहाँ लाभ रहनेछ। र विशेष गरेर बुध पनि साथमा रहेको छ, आकस्मिक धनलाभ योग बनेको छ। माथिका आफूभन्दा माथिका दाई दिदी फुपूहरूको तर्फबाट, मामा मावलीको तर्फबाट या कुनै बिजनेस व्यापारको तर्फबाट तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ। र साथसाथमा सूर्य बुधको संयुक्त दृष्टि चतुर्थ स्थानमा पर्ने हुनाले चतुर्थमा तपाईँलाई सुखमा वृद्धि हुनेछ। गाडी वाहन जग्गा जमिन भूमि माता गाई वस्तुहरू पशुहरू यस्ता फर्महरू कृषि क्षेत्रमा तपाईँलाई विशेष लोकप्रियता तपाईँलाई हासिल हुनेछ। इष्टमित्र मण्डली, तपाईँको साथीभाइ मण्डलीहरूको, इष्ट मित्र मण्डलीहरूको सर्कल ठुलो हुनेछ। यो महिनामा धेरैजनाको तपाईँले सपोर्ट सहयोग पाउनुहुनेछ।
र मान सम्मान तपाईँलाई विशेष किसिमको मिल्नेछ र तपाईँलाई कर्ममा विशेष सफलता मिल्नेछ। कुनै वैदेशिक यात्रा पनि हुन सक्ने यहाँ तपाईँलाई चान्स रहन सक्नेछ। र त्यस्तै गरेर धनु राशिहरूको लागि पनि विशेष गरेर भाग्य स्थानमा सूर्य बुधादित्य योग बनेको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। पिताको सुख तपाईँलाई सपोर्ट मिल्नेछ, पिताको सहयोग प्राप्त हुनेछ र विशेष गरेर धर्म कर्ममा तपाईँलाई अलिकति मन पनि जानेछ र पैतृक स्थानबाट, पैतृक क्षेत्रबाट या पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट, कुनै सरकारी विशेष क्षेत्रहरूबाट, राजनीति, फर्निचर क्षेत्रबाट, यस्ता धार्मिक क्रियाकलापबाट, सामाजिक अभियन्ताको रूपमा तपाईँलाई विशेष सफलता यो महिनामा मिल्नेछ र साथसाथमा दाजुभाइ बन्धु बान्धवको पनि तपाईँलाई सपोर्ट मिल्नेछ, किनकि तृतीय स्थानमा पनि सूर्य बुधको संयुक्त दृष्टि रहेको छ। पराक्रममा शौर्यमा वृद्धि हुनेछ। कुनै पनि कलावर्गबाट, गलावर्गबाट कुनै भजनकार हुनुहुन्छ, कुनै वाकचातुर्यता हुनुहुन्छ, बोल्ने मोटिभेसन स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, वकिल हुनुहुन्छ भने अवश्य म तपाईँलाई विशेष कुनै लेखन, राइटिङ, यस्ता चित्रकारी, पेन्टिङ, सिभिल इन्जिनियरिङ यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको यहाँ लाभ यहाँ तपाईँलाई विशेष आर्किटेक्टरहरूको लागि अत्यन्तै राम्रो यहाँ यो महिनामा रहेको छ। तपाईँलाई विशेष गरेर जस जागर शौर्यमा वृद्धि हुनेछ र साथसाथमा मीन राशि हुनेको लागि पनि यहाँ विशेष लाभ रहेको छ, किनकि मीन राशिको लागि पनि छैटौँ स्थानमा सूर्य बुधादित्य योग, शत्रुहन्ता हर्ष नामक विपरीत राजयोग रहेको छ भने सूर्य बुधादित्य नामक अर्को योग रहेको छ। तीन तीन प्रकारको यहाँ राजयोग बन्नु अत्यन्तै तपाईँको लागि विशेष लाभ रहने योग बनेको छ। शत्रु नाश हुने, शत्रु शमन गर्ने, वैदेशिक यात्रामा सफलता प्राप्त गर्ने, ऋण रोग मुद्दाबाट तपाईँ उम्कन सक्ने, मुक्त हुन सक्ने। यदि कुनै रोगले पिर्सिनु भएको छ भने रोग तपाईँको निको हुनेछ। कुनै मुद्दामा झगडा झन्झट तपाईँलाई परेका छन्, अल्झेका छन्, केसहरू लट्केका छन् भने ती पनि तपाईँका समाधान हुनेछन्। र साथसाथमा तपाईँलाई विशेष रूपमा कुनै आम्दानीको यहाँ स्रोत नयाँ बनेछ। मामा माउलीको तर्फबाट, सरकारी क्षेत्रबाट तपाईँलाई विशेष लाभ यहाँ रहनेछ। सामान्य रोगहरू तपाईँको अटोमेटिक रोग अरिष्ट नाशक हुने योग बनेको हुँदा सामान्य रोगले तपाईँलाई केही छुन सक्ने छैनन्। र बाह्रौँमा सूर्यको दृष्टि पर्नाले विदेशी स्थानबाट पनि तपाईँलाई विशेष लाभ रहनेछ। वैदेशिक यात्रामा तपाईँलाई सफलता मिल्नेछ। हुनसक्छ अलिकति थोरै खर्चिलो योग रहन सक्छ। आँखामा हल्का समस्या नआउला हुन सकिँदैन, ढाड दुख्ने, आँखामा समस्या हुने, नसा हड्डी जोर्नीहरूको थोरै सावधान तरिकाले स्वास्थ्यमा भने थोरै ख्याल राख्नुहोला। तर पनि आम्दानीको दृष्टिबाट, व्यावसायिक दृष्टिबाट तपाईँलाई विशेष किसिमको लाभ रहेको छ र शत्रु नाश हुने खालको योग बनेको छ। यो पनि एउटा अत्यन्तै विपरीत विषम परिस्थितिबाट तपाईँ माथि उठ्ने खालको योग बनेको छ। भने यी त थिए तपाईँका शुभफल, किनकि म तपाईँलाई मेष, वृष, मिथुन, कर्क, सिंह, तुला, वृश्चिक, धनु र मीन यति राशिलाई तपाईँले मैले राम्रो तरिकाले बताएँ, राम्रो खालको योगमा बताएँ नि भने अब तिनवटा राशिलाई अलिकति चुनौतीपूर्णवाला राशि छन्, कन्या, मकर र कुम्भ। त कन्या राशिको लागि भन्नुपर्दाखेरि बाह्रौँ स्थानमा सूर्य बुधादित्य योग छ। हुन त बाह्रौँमा पनि विदेशी स्थानको लागि सफलता त मिल्नेछ, तपाईँको वैदेशिक यात्रा तपाईँको सफलता मिल्नेछ, शत्रुनाश चाहिँ हुनेछन्। तर पनि अलिकति बाह्रौँ खर्च स्थानमा भएको कारणले गर्दा तपाईँलाई खर्चको योग रहन सक्नेछ, खर्चिलो योग हुनसक्छ, टाउको दुख्न सक्ने, आँखा दुख्न सक्ने या समस्या, आँखाको समस्या कहीँ न कहीँबाट तपाईँलाई हुन सक्ने सम्भावना रहन सक्छ। र विशेष गरेर अलिकति आफन्त अङ्कल अन्टीहरूबाट पनि अलिकति केही न केही मनमुटावको स्थिति रहन सक्छन्। र विशेष गरेर तपाईँलाई कतै आफ्नो पैतृक भूमिबाट टाढिनुपर्ने अवस्था हुनसक्छ या घर परिवारमा कतै न कतै कहीँ न कहीँ कुटुम्ब सुखमा पनि सामान्य कमी मनमुटावको स्थितिहरू यहाँ नहोला भन्न सकिन्न। यसको लागि भने तपाईँले विशेष गरेर सूर्यलाई नित्य जल चढाउनु होला। ओम घृणिः सूर्याय नमः, ओम घृणिः सूर्याय नमः भनेर तपाईँले सूर्यदेवलाई नमस्कार गर्न सक्नुहुन्छ, जल चढाउन सक्नुहुनेछ र आदित्य हृदय स्तोत्र पाठ गर्न सक्नुहुनेछ। र कुनै पनि सूर्य सम्बन्धी तपाईँले सूर्य चालिसा या सूर्य सम्बन्धी कुनै पनि स्तोत्र मन्त्रहरू तपाईँले पाठहरू गर्न सक्नुहुन्छ, पाठ गराउन अनुष्ठान लगाउन सक्नुहुनेछ। र विशेष गरेर सूर्यलाई नित्य जल चढाउनु भयो भने अवश्य पनि तपाईँलाई यी समस्यामा अलिकति कमी आउन सक्नेछ। र साथै त्यस्तै गरेर साथसाथमा अर्को मकर राशिलाई रहेका छन्। अष्टम स्थानमा सूर्य बुधादित्य योग। हुन त अष्टमी अष्टममा हुनु पनि एउटा आयुको लागि प्रदान गर्न आयु वृद्धि हुने खालको योग हो। यहाँ आकस्मिक धनलाभको योगहरू बन्नेछन्, तर अलिकति विवादित हुनसक्छ। गुप्त बिमारीहरू तपाईँलाई हुन सक्छन्, रोग बिमारीले सताउन सक्छ, तपाईँको हार्ट एट्याक हुन सक्ने, हड्डी कमजोर हुने, रिडको हड्डी दुख्ने, गुप्ताङ्ग बिमारी, पाइल्सको बिमारी, गुदा सम्बन्धी बिमारी कहीँ न कहीँ केही न केही तपाईँलाई हुन सक्ने, पिसाब सम्बन्धी जलन खालको हुन सक्ने, आँखामा समस्या, दाँतमा समस्या र विशेष गरेर कुनै उल्झनहरू, कुनै काममा बन्ने काम पनि बिग्रन सक्ने, सरकारी क्षेत्रबाट राजदण्ड, सरकारी तर्फबाट अलिकति दण्ड पनि मिल्न सक्ने अवस्था यहाँ रहन सक्छ। फेरि पनि आकस्मिक धनलाभको योगहरू यहाँ बनेका छन्। अलिकति सावधान रहेर अगाडि बढ्नुभयो र सूर्यदेवलाई स्तुति आराधना गर्दै यो आदित्य हृदय स्तोत्र पाठ गरेर अथवा सूर्य सम्बन्धी कुनै पनि मन्त्र जप्न सक्नुहुनेछ। ओम घृणिः सूर्याय नमः, ओम घृणिः सूर्याय नमः अथवा ओम आदित्याय नमः भनेर भन्न सक्नुहुनेछ। र विशेष गरेर कुनै पनि सूर्य सम्बन्धी स्थितिलाई आराधना जप अनुष्ठान लगाउनु भयो भने अवश्य पनि तपाईँलाई पनि सूर्यको यो अरिष्टलाई कम हुनेछ। र अर्को राशि त्यस्तै गरेर रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि पनि यहाँ सातौँ स्थानमा सूर्य बुधादित्य योग बनेका छन्। हुन त सातौँमा पनि व्यापार, बिजनेस व्यापारको लागि, दैनिक रोजगार, उद्योग धन्दाको लागि, तपाईँको घरेलु उद्योगको लागि भने विशेष लाभ यहाँ रहनेछ। आत्मबलमा स्वाभिमान हुनेछ। तर पनि यहाँ के हुन्छ भन्दा अलिकति तपाईँलाई थोरै एउटा मारक स्थान भएको हुँदा र कामुक स्थान भएको हुँदाखेरि अलिकति काम विषय वासनामा तपाईँलाई मन जान सक्नेछ, कतैबाट फसिन सक्नेछ, स्त्री समुदायबाट तपाईँलाई अलिकति मनमुटाव हुन सक्नेछन् दाम्पत्य जीवनमा। र विशेष गरेर कुनै न कुनै पत्नी पत्नीको पति पत्नी श्रीमान श्रीमतीको कुनै न कुनैको स्वास्थ्यमा खराबी आउन सक्नेछ। र विशेष गरेर यहाँ दाम्पत्यलाई नै अलिकति यहाँ पछाडि असर गरिएको छ, दाम्पत्य ससुराल पक्ष साला सालीहरूको तर्फबाट। र तपाईँलाई कुनै व्यापार बिजनेस पार्टनरमा पनि सामान्य झै झगडा पनि अलिकति मनमुटावको स्थिति पनि यहाँ नआउन भन्न सकिन्न। र विशेष गरेर अलिकति लग्नमा सूर्यको दृष्टि रहनाले अलिकति क्रोधको मात्रामा तपाईँलाई वृद्धि हुन सक्नेछ, अहङ्कारको मात्रा अलिकति आउन सक्नेछ मनमा। अहमभावताले गर्दा अलिकति मान्छेलाई अहङ्कारी जब मान्छे हुन्छ तबसम्म तब केही न केही नोक्सान केही न केही हानि नोक्सान हुन सक्ने यहाँ विकल्प रहेको हुँदाखेरि तपाईँले सूर्यदेवलाई स्तुति आराधना गरेर नित्य जल सूर्यलाई जल चढाउनुहोला, अर्घ चढाउनुहोला र ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः अथवा ओम आदित्याय नमः, ओम आदित्याय नमः भनेर भगवान् श्री आदित्यनाथको तपाईँले स्तुति आराधना जो जप पूजा पाठ सूर्य चालिसा केही पनि तपाईँले गर्न सक्नुहुनेछ। अथवा विशेष गरेर सूर्यलाई अर्घ जल आदित्य हेर्दै स्तोत्र पाठ गर्नुभयो भने अवश्य पनि तपाईँलाई यो सूर्य सम्बन्धी जुन सातौँ भावमा बनेर बसेर बनेको जुन यो समस्या छ, यो समस्या तपाईँलाई समाधान हुनेछ। दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध, ससुराली पक्षबाट पनि लाभै लाभ अवस्था हुन सक्नेछ। त दर्शकवृन्द, यति भने तपाईँलाई उपाय अवश्य गर्नुहोला। सूर्यदेवको लागि नित्य तपाईँले सेवा सत्कार गर्नुलाई भदौको महिनामा र सही समयमा सही तरिकाले यदि कार्य गर्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कुनै पनि प्रकारको नोक्सान हानि हुने छैन। किनकि सबैभन्दा ठुलो हिम्मत नहारेर धैर्य धारण गरेर आफ्नो स्तुति आराधना भगवान्लाई गर्ने आफ्नो कर्तव्य पालन गर्दै कुलदेवता मातापितालाई सेवा सत्कार गर्दै कसैको मन नदुखाइकन तपाईँ सावधान भएर कदम कदममा होस पुर्याएर चल्नुहुन्छ र कठोर सङ्घर्ष गर्नुहुन्छ, कर्म गर्नुहुन्छ भने कर्म युग कर्म प्रधान हो। अवश्य पनि डराउनु पर्दैन, आत्तिनु पर्दैन। किनकि आफूले आँटेका सोचेका ताकेका कामहरू जब तपाईँले सबै कल्याणको लागि र जगतको भाव जगत कल्याणको भाव राखेर यदि गर्नुहुन्छ र निस्वार्थ तरिकाले तपाईँ निरन्तर सफलता असफलता भगवान्लाई सुम्पेर यदि अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवन सार्थक बन्नेछ, सफल बन्नेछ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। र यदि आफ्नो जन्मकुण्डली चिना त्यो पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि वाट्सएप चलाउनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 98 27 43 43 43मा सम्पर्क गरेर जोडिएर वाट्सएपमा जोडिएर पनि तपाईँहरू आफ्नो जन्मकुण्डली चिनाएर पनि देखाउन अथवा कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। तर सामान्य शुल्क भने अवश्य पनि लाग्नेछ। वाट्सएपमा आएपछि तपाईँलाई म आफ्नो सामान्य फिस बताउनेछु। र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ भने, किनकि पुराना दर्शकहरूलाई त थाहा छँदैछ, हरेक भिडियोमा हेरिरहनु भएकै छ, तर यदि नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म उहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। आफ्ना जिज्ञासाहरू, आफ्ना प्रतिक्रियाहरू दिन नबिर्सनुहोला, कोहीबाट पनि आफ्ना सल्लाह सुझाव दिन नबिर्सनुहोला। र विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सकुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी या पराविद्या सम्बन्धी कुनै पनि यस्ता तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, अनुष्ठान, जप, हवन यी सबै कुराहरू तपाईँले यहाँबाट समाधान गर्न सक्नुहुनेछ। र आफ्ना कुनै पनि सपना सम्बन्धी कुनै पनि यस्ता वास्तु टिप्सहरू, जिज्ञासाहरू छन् भने अवश्य पनि जिज्ञासा मेटाउन सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय।